दर्शकवृन्द, हिन्दू नेपालीहरूको महान पर्व दशैं, तिहार र छठ पर्व नजिकिएसँगै ठूला व्यापारिक मलदेखि फुटपाथसम्म क्रमशः उपभोक्ताको चहलपहल बढिरहेको छ। व्यापारीहरूले दशैंका लागि भनेर खसी बोका, खाद्यान्न, लत्ता कपडादेखि अन्य सामग्रीहरू बजारमा भित्र्याउन थालिसकेका छन्। यता बजारमा हरेक सामानको चर्को मूल्य वृद्धिका कारण उपभोक्ताहरू भने मारमा पर्ने देखिन्छ।
अब सामानको मूल्य वृद्धिको बारेमा त अब सबैलाई जानकारी भएकै कुरा हो। बाहिर पनि हरेक सामान अब हामीले खाने तरकारी चामलदेखि लिएर हैन, अब कस्मेटिक सामान, लुगाफाटो जे पनि अब बढेकै छ अहिले हैन। त्यो हिसाबले पनि अब कस्टमरहरूले बुझ्नु त हुन्छ। अब त्यही पनि अब कतिपय अवस्थामा चाहिँ हामीले आफैले पनि ड्रिल गरेर बुझाइरहेको हुन्छौँ, यस्तो छ, अब अरूको सामान बढ्दा हाम्रो पनि त बढ्छ भनेर हामीले बुझाउनु पर्ने पनि हुन्छ, तर धेरैले चाहिँ बुझ्नुहुन्छ।
भृकुटीमण्डपमा पहिलादेखि नै जहिले चहलपहल बढी नै हुने ठाउँ हो, तर पहिलाभन्दा पनि अहिले अझ बढी चहलपहल देखिरहनु भएको छ तपाईँहरूले पनि। यहाँ सामान सस्तो पाउने र एकै ठाउँमा सबै सामान पाउने, पानी परे पानीले पनि नभिज्ने, यस्तो कारणले गर्दाखेरि यहाँ जहिले चहलपहल हुन्छ। यसपालि नि चहलपहल अत्याधिक छ। अब सामान पनि सस्तो छ भन्दा त्यही भएर धेरै चहलपहल भएको हो।
उपभोक्ताहरूबाट कस्तो प्रतिक्रिया पाइरहनु भएको छ?
हो नि, यहाँ अब भाडा पनि समग्रमा अलिक कमै हुने भएको कारणले गर्दाखेरि यहाँ सामान सस्तो पाउने र छानी छानी मोलमलाई गरी गरी लिन पाउने भएको कारणले गर्दाखेरि यहाँ ग्राहक सन्तुष्ट नै छन्।
यता असन, न्युरोड जस्ता व्यापारिक केन्द्रमा किनमेल गर्न आउने उपभोक्ताहरू भने सामानमा चर्को रूपमा मूल्य वृद्धि भएको बताउँछन्।
यसपालिको बजार मूल्य धेरै महँगो छ पहिलाको तुलनामा हेरी होइन। अब गरिब गुरुबाको लागि त यो चाडबाडै होइन जस्तो छ होइन। अब अरूलाई ठिकै छ, तर महँगो चाहिँ धेरै महँगो छ पहिलाको हेरिकन।
अब अहिले चाहिँ स्थिति एकदमै खतम छ, किनकि युवाहरू सबै विदेश पलायन भइसके, त्यही भएर नि अहिले खासै मान्छेहरू पनि छैनन्, व्यापार पनि पहिलाको हेरी अहिले एकदमै खतम छ व्यापार।
जस्तो यो व्यापार व्यवसाय चाहिँ दशैं तिहार जस्ता पर्वमा पनि नहुनु होइन, के कारणले नभएको होला जस्तो लाग्छ?
हजुर, अब यस्तो भयो, अब युवाहरू सबै विदेश, अब नेपालमा सबै बुढाखाका मात्रै, अब खासै अब मान्छेहरू पहिलाको लाउँ भन्ने हुन्छ, अहिले खासै त्यति मान्छेहरू छैन, त्यही हिसाबले पनि व्यापार अलिअलि छैन।
यस्तोमा व्यापारीहरूले चाडपर्वको बेला मौका छोपेर उपभोक्ताको अनुहार नै हेरेर सामानको मूल्य निर्धारण गर्ने गर्दछन्। बेला बेलामा मौसमी अनुगमन गरे पनि त्यसको प्रभावकारिता भने खासै देखिएको छैन। यसको प्रत्यक्ष असर भने आम उपभोक्तामा परेको छ। यसतर्फ सम्बन्धित निकायले समयमै ध्यान दिने हो कि? ग्लोबल टेलिभिजनका लागि क्यामेरामा अधिराज राणाका साथमा सुनिता बास्कोटा, काठमाडौँ।